आज हामी क्लास 8 को नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 1 मा रहेको सहिदहरुको सम्झना भन्ने च्याप्टरको चाहिँ सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 8 को साइन्स बुकको कम्पलसरी म्याथको धेरैवटा च्याप्टरहरूको सोलुसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै टाइपका नेपाली सब्जेक्टको चाहिँ सबै च्याप्टरको सोलुसन, म्याथको सबै च्याप्टरको सोलुसन, सोसलको सोलुसनहरू लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल, जसले गर्दा चाहिँ तिमीहरूले अब आउने नयाँ भिडियो सबभन्दा छिटो पाउनेछौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल। अब चाहिँ हामी ढिला नगरेर भिडियोलाई सुरु गरौँ। सबभन्दा अगाडि हाम्रो शब्द भण्डार रहेको छ। शब्द भण्डारमा के दिएको छ हेर त, दिएको अर्थ आउने शब्द सहिदहरुको सम्झना कविताबाट खोजेर लेख्नुहोस् भनेको छ। रातोपन अनि लालीमा भनेको हाम्रो लाली हुन्छ, अनि रोप्न वा छर्न राखिएको अन्न आदिका गेडा भन्यो भने बिउ हुन्छ। एक पटकमा मुखमा हाली खाइने खानेकुरा भनेको घाँस हुन्छ। अन्त पछाडि पृथ्वी जमिन भनेको धरती हुन्छ। प्रगति अभिवृद्धि भनेको उन्नति हुन्छ। 2 नम्बरमा दिएको लय मिल्ने शब्द पढी लेख्नुहोस् भनेको छ। लहराको छहरा हुन्छ, सुरिलोको कुरिलो, जङ्गलको मङ्गल, लायकको गायक, अनि यिनीहरू यस्तै छ, यहाँ हेर्न सक्छौ तिमीहरू। अब 3 नम्बरमा चाहिँ दिएको शब्दका लय मिल्ने दुई दुईवटा शब्द लेख्नुहोस् भनेको छ। वीरको शिर र पीर हुन्छ, पहराको छहरा र लहरा हुन्छ, रसिलोको पोसिलो र मलिलो हुन्छ, दास्ताको हाँस्ता र जस्ता हुन्छ, पाखाको काखा र आँखा हुन्छ। 4 नम्बरमा चाहिँ हामीलाई दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सपुतको प्रत्येक व्यक्ति देशको सच्चा सपुत बन्नुपर्छ भनेर लेखेको छ होइन। उन्नतिको चाहिँ हामीले कर्म गरेमा सजिलै उन्नति हुन्छ भनेर लेखेको छौँ। अनि पछाडि धड्कन, आकाश, कर्तव्य, बिउ, मुलुक सबैको मैले एन्सर दिएको छु, तिमीहरू हेर्न सक्छौ। अब हामी बोध र अभिव्यक्तिमा पुगेको छौँ। त्यसको 1 नम्बरमा चाहिँ क्वेसन के दिएको छ भने दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यो भनेको तारा, मुलुक, जगत, मातृभूमि, धड्कन, कर्तव्य, उन्नति, धरती, मिरमिर हुन्छ है त। अब 3 नम्बरमा चाहिँ सहिदहरुको सम्झना कविता पढी सोधिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। कवितामा के झरेपछि बिहान हुन्छ भनिएको छ भनेको छ। यसको एन्सर हुन्छ कवितामा मिरमिरेमा तारा झरेपछि बिहान हुन्छ भनिएको छ। कसले रगतको भेटी चढाउँछ भनेको वीरले रगतको भेटी चढाउँछ। हामीले कसरी खुसी पाएका छौँ भनेर सोधेको छ। यसको एन्सर यहाँ दिएको छ। शहीद किन रुन्छन् होला भनेर लेखेको छ, यहाँ दिएको छ एन्सर। सहिदहरुको सम्झना कविता कति हरफमा सञ्चित रहेको छ भनेर लेखेको छ। यसको पनि एन्सर मैले यहाँ दिएको छु। 4 नम्बरमा हामीलाई के क्वेसन दिएको छ भने दिएको कति कवितांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हाम्रो मुटु प्रत्येक चालमा धड्कन्छ शहीदको भन्नुको अर्थ के हो भनेर भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु, तिमीहरू पढ्न सक्छौ। ख नम्बरमा हाम्रा कुन कुन कुरामा शहीदको योगदान रहेको छ भनेर सोधेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। 6 नम्बरमा चाहिँ हामीलाई सहिदहरुको सम्झना कविता पढी दिएको प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। कविताका मुलक कसरी बन्छ भनिएको छ भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छ। मुलुक कसरी बन्छ भनेर सोधेको छ। ख नम्बरमा वीरले किन रगतको भेटी चढाउँछन् भनेको छ। त्यसको एन्सर मैले यहाँ दिएको छु, तिमीहरू यहाँ पढ्न सक्छौ है। ग नम्बरमा हाम्रो खुसी प्रत्येक पलमा कसको योगदान रहेको छ भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। घ नम्बरमा शहीदप्रति हाम्रो कर्तव्य के हो भनेर सोधेको छ। मैले यसको एन्सर पनि यहाँ दिएको छु, तिमीहरू हेर्न सक्छौ। 7 नम्बरमा चाहिँ सहिदहरुको सम्झनामा कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। मैले यहाँ 3वटा प्रश्न बनाएको छु। दास्ता कसरी भाग्दछ, वीरहरू कसरी हाँस्छन्, वीरले किन रगतको भेटी चढाउँछन् भनेर पनि एक क्वेसन बनाएको छु। 8 नम्बरमा दिएको कवितांशलाई गद्यमा लेख्नुहोस् भनेको छ। मैले यहाँ गद्यमा लेखिदिएको छु, हेर्न सक्छौ तिमीहरू। अन्त पछाडि 8 नम्बरको क ख ग घ को क्वेसन दिए पछाडि 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा हामीलाई व्याख्या गर्नुहोस् भनेको छ। हामीले आफूले कर्तव्य बिर्स्यौँ, बिर्स इतिहासले धिक्कारला, गोली निलेको सहितको प्यारो लासले धिक्कारला भन्ने हामीलाई एउटा व्याख्या गर्न दिएको छ। यसमा मैले यसको व्याख्या यहाँ गरिदिएको छु, तिमीहरू हेर्न सक्छौ। हामीले व्याख्या गर्दाखेरि सबभन्दा अगाडि अलिकति सब प्रसङ्ग खुलाउनु पर्ने हुन्छ, प्रसङ्ग खुलाउनु पर्ने हुन्छ व्याख्याको। त्यो पछाडि हामीले बिचमा त्यसको वर्णन गर्ने, व्याख्या गर्ने, अलिक धेरै लेख्ने, त्यसपछि लास्टमा निष्कर्ष लेखेर हामीले टुङ्गाउनु पर्ने हुन्छ। त्यो पछाडि 10 नम्बरमा सहिदहरुको सम्झना कविताको मूल भाव लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु होइन, यतापट्टि साइडमा पनि रहेको थियो। यति गरेपछि हामीले यो सिद्धिन्छ। अनि हाम्रो 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो। प्रश्नमा लोकभाका कहाँ कहाँ गाइन्छन् सोधेको थियो, त्यसको एन्सर यहाँ दिएको छ। लोकलयका कुनै 3वटा उदाहरण लेख्नुहोस् भनेको छ, यहाँ मैले दिएको छु। लोकलयको आधारलाई केलाई मानिन्छ भनेको छ, यो कुरा मैले यहाँ एन्सर दिएको छु। अनि नेपाली जनजीवन कसरी जीवन्त बनेको छ भनेर सोधेको छ, यसको एन्सर मैले यहाँ लेखेको छु। अब हामी भाषिक संरचना र वर्णविन्यासमा पुगेको छौँ। यसमा चाहिँ 1 नम्बरमा के भनेको छ भने तलको अनुच्छेद पढ्नुहोस् र सबै प्रकारको नाम पद पहिचान गरी तालिका बनाई लेख्नुहोस् भनेको छ। व्यक्तिगत वाचक नाम यहाँ दिएको छ, भाववाचकलाई मैले यता साइडमा लेखेको छु। समूहवाचक यहाँ छ भने जातिवाचक यहाँ रहेको छ। जातिवाचकमा मानिसहरू पर्छ, द्रव्यवाचकमा बालुवा, पाटो, पानी, सुनहरू पर्छ है त। त्यो पछाडि 2 नम्बरमा चाहिँ सहिदहरुको सम्झना कविताबाट जाति, द्रव्य र भाव जनाउने दुई दुईवटा नाम पद लेख्नुहोस् भनेको छ। जाति जनाउने भनेको हाम्रो बिउ र तारा हुन्छ, द्रव्य भनेको रगत र सास, अनि भाव भनेको पीर र दास्ता।
3 नम्बरमा चाहिँ दिएको अनुच्छेदमा प्रयोग भएका सर्वनाम पद टिपोट गर्नुहोस् भनेको थियो। सर्वप्रथम तिमीहरू त्यो अनुच्छेद हेर, त्यहाँ चाहिँ हाम्रो म, उनीहरू, हामी, को को, के के, त्यो, जे, जो, कोही, आफूहरू चाहिँ थियो है त। मैले त्यहाँ लेखिसकेको छु। 4 नम्बरमा चाहिँ म, हामी, उनी, त्यो, आफू, तिमी, उहाँ सर्वनाम पद प्रयोग गरी एक अनुच्छेदमा आफ्नो टोलको वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू यहाँ पढ्न सक्छौ। अनि पछाडि 5 नम्बरमा चाहिँ दोहोरिएको नामका सट्टा उपयुक्त सर्वनाम पद राखी दिएको वाक्य पुनर्लेखन गर्नुहोस् भनेको छ। गोपी किसान हुन् भनेको छ भने हामी के लेख्दैछौँ? उनी किसान, उनी परिश्रमी छन् होइन। अनि पछाडि काका यस्तो यस्तो दिएको छ क्वेसनहरू होइन। यसको एन्सर मैले यहाँ दिएको छु, हेर्न सक्छौ तिमीहरूले। अब पछाडि 6 नम्बरमा दिएको वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। अब पछाडि 7 नम्बरमा चाहिँ हेर त, दिएको अनुच्छेदबाट शब्दको सुरु, बिच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका ती तीनवटा शब्द रिपोर्ट गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। शब्दको सुरुमा ह्रस्व इकार प्रयोग भएका भनेको यति एन्सर हुन्छ, जिल्ला स्तरीय थियो सिल्ड। अनि बिचमा प्रयोग भएको ह्रस्व भनेको महिना प्रतिस्पर्धी हासिल हुन्छ भने अन्तिममा प्रयोग भएको कृति अनि कवि हुन्छ है त। 8 नम्बरमा दिएको शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ, मैले यहाँ लेखिदिइसकेको छु। यसरी हामीले यो 8 नम्बर क्वेसन सल्भ गरिसके पछाडि कक्षा 8 को चाहिँ पाठ 1 को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी पाठ 2 को साकार सपना भन्ने च्याप्टरको सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।